साथीहरू, स्वागत छ आजको यस नयाँ भिडियोमा। यो हो हाम्रो च्यानल अगिता अनलाइन एनपी, जसमा तपाईँले प्राप्त गर्नुहुन्छ विभिन्न किसिमका ब्याङ्किङ, लोकसेवा लगायत विभिन्न किसिमका सङ्घ संस्थाका जबको भ्याकेन्सीहरू, नोटिसहरू, इन्फर्मेसनहरू प्राप्त गर्नुहुन्छ र मोबाइलबाटै एप्लाई गर्ने तरिकाहरू पनि हामीले यसमा बताइरहेको छौँ। तपाईँ नयाँ जबको खोजीमा हुनुहुन्छ, क्यारियरको खोजीमा हुनुहुन्छ भने हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला। अब सुरु गर्न चाहन्छु आजको भिडियो। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने हाम्रो पिएससी सपोर्ट नेपाल भन्ने च्यानल छ गुगल प्ले स्टोरमा, जसमा विभिन्न किसिमका इक्जाम तयारी एपहरू छन्। यदि तपाईँ ब्याङ्किङ तथा लोकसेवा परीक्षा तयारी गर्दै हुनुहुन्छ भने यो एपहरू ट्राई गर्न सक्नुहुन्छ। यसको लिङ्क भिडियोको डिस्क्रिप्सनमा हामी दिनेछौँ। अब सुरु गरौँ आजको भिडियो। आजको हाम्रो भिडियो छ जब भ्याकेन्सी नोटिस छ राष्ट्र ब्याङ्कबाट, यसबारेमा चर्चा गर्नेछौँ। भिडियो पुरा अन्तिमसम्म नछुटाइकन हेर्नु। नेपाल राष्ट्र ब्याङ्कले जनशक्ति व्यवस्थापन विभागले अनलाइन दरखास्त सम्बन्धी फारम खुलाएको छ। प्रकाशित मिति छ 2079 3 महिना 22 गते। विभिन्न पदहरूमा मागेको छ। यस ब्याङ्कमा रिक्त रहेका दिएका पदहरूमा करार मार्फत पूर्ति गर्नुपर्ने भएकोले इच्छुक योग्य नेपाली नागरिकबाट मिति 2079 3 22 बुधबारदेखि मिति 79 4 4 बुधबारको दिनभित्र अनलाइन दरखास्त फारम पेश गर्न आह्वान गरिएको छ। ब्याङ्कले तोकेको अनलाइन फारममा भर्ने सम्पूर्ण विवरण भरी सोको साथ आफूले प्राप्त गरेको न्यूनतम शैक्षिक योग्यता, नागरिकताको प्रमाणपत्र, अनुभव र अन्य सम्पूर्ण प्रमाणपत्र र नागरिकताको प्रमाणपत्रबाट उमेर नखुल्ने भएमा उमेर खुल्ने शैक्षिक योग्यताको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो स्क्यान गरी तोकेको दस्तुर तिरी दरखास्त पेश गर्नुपर्नेछ। परीक्षा दस्तुर भुक्तानी नभएका वा रित नपुगी आएका दरखास्तपर कुनै कारवाही हुने छैन। झुटा विवरण उल्लेख गरी दरखास्त फारम भरेमा सोको जिम्मेवारी उम्मेदवार स्वयं हुनुपर्नेछ भनेको छ। विज्ञापन नम्बरहरू यहाँ छन्। सुरक्षा समूहतर्फ पिपामा कार्यालय आवश्यक पद सङ्ख्या, न्यूनतम शैक्षिक योग्यता भनेको छ। केन्द्रीय कार्यालयमा 3 जना, विराटनगर 2 जना, जनकपुर 1 जना, वीरगञ्ज 2 जना, पोखरा 2, सिद्धार्थनगर कार्यालय 2, नेपालगञ्ज कार्यालय 2, सुर्खेत 2 गरेर जम्मा 3 2 5 6 7 8 9 10 11 12 13 14 15 16 जना मागेको छ। कक्षा 8 उत्तीर्ण भनेको छ। यो शैक्षिक योग्यता चाहिँ ब्याङ्कको ढुकुटीमा नोटका बाकस ओसार पसार लगायतका नोट व्यवस्थापन सम्बन्धी अन्य कार्यमा समेत खटाउन सकिने भनेको छ। दुईमा छ सवारी चालकतर्फ हलुका सवारी चालक, विज्ञापन नम्बर यहाँ दिएको छ। केन्द्रीय कार्यालयमा 12 जना, जनकपुर कार्यालय 1 जना, पोखरा कार्यालय 1 जना भनेको छ। कक्षा 8 उत्तीर्ण छ यसमा पनि। अर्को छ विज्ञापन नम्बर खमा बस चालकमा केन्द्रीय कार्यालय 2 जना, जनकपुर 1 जना, विराटनगर वीरगञ्ज कार्यालय 1 जना, पोखरा कार्यालय 1 जना, सिद्धार्थनगर 1 जना, धनगढी 1 जना गरी जम्मा 7 जना मागेको छ। यसको लागि पनि कक्षा 8 उत्तीर्ण छ। न्यूनतम शैक्षिक योग्यता, करार सेवा अवधि 6 महिना भनेको छ। आवश्यक अनुभव पिपातर्फ नेपाली सेनाबाट पिपा वा सोभन्दा एक तह माथि काम गरी निवृत्ति भरण प्राप्त गर्ने गरी अवकाश पाएको, सवारी चालकतर्फ ब्याङ्क वित्तीय संस्था वा नेपाल सरकारका नियामक निकायमा 10 वर्ष सम्बन्धी सवारी चालक सम्बन्धी अनुभव प्राप्त गरेको, सवारी चालक अनुमति नवीकरण गरेको, उम्मेदवारको उमेर दरखास्त दिने अन्तिम मितिमा 45 वर्ष ननाएको, उम्मेदवारको छनौट विधि लिखित परीक्षा, प्रयोगात्मक र अन्तर्वार्ता भनेको छ। दरखास्त स्वीकृत भएका उम्मेदवारको सङ्ख्या 100 वा सोभन्दा कम भएमा प्रयोगात्मक र अन्तर्वार्ता मात्र हुनेछ। स्वीकृत नामावली प्रकाशन 79 साउन 11 गते ब्याङ्कको वेबसाइटमा प्रकाशित हुनेछ। परीक्षा कार्यक्रम साउन 11 गते ब्याङ्कको वेबसाइटमा प्रकाशित हुनेछ। पारिश्रमिक र अन्य सुविधा ब्याङ्कको नियमअनुसार करारनामा उल्लेख बमोजिम भए हुनेछ। काम गर्ने कार्यालय विज्ञापनमा तोकिएको कार्यालय सेवा सम्बन्धी शर्त दुवै पक्षबीच हुने करारनामा उल्लेखित शर्त अनुसार हुनेछ। अनलाइन दरखास्त पेश गर्ने तरिका ब्याङ्कको वेबसाइट nrb.org.np मा क्यारियरभित्र गई राखेको अनलाइन पोर्टल फर कन्ट्र्याक्ट एप्लिकेसनबाट भर्न सकिनेछ। परीक्षा दस्तुर रहेको छ। प्रति विज्ञापन रु 800। रित नपुगेको कारणले आवेदन फारम अस्वीकृत हुनेको परीक्षा दस्तुर फिर्ता हुने छैन भनेको छ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया अनलाइन दरखास्त फारम सब्मिट गरे पश्चात पोर्टलमा रहेको ई सेवा कनेक्ट अफिस वा खल्ती मार्फत बुझाउन सकिनेछ। सबै पदको परीक्षा कार्यक्रम लिखित, प्रयोगात्मक र अन्तर्वार्ता काठमाडौँमा सञ्चालन हुनेछ। अनलाइन दरखास्त भर्दा कुनै दुविधा भएमा जनशक्ति व्यवस्थापन विभाग बालुवाटार फोन नम्बर यहाँ दिएको छ मा वा अथवा ब्याङ्कको वेबसाइट इमेलमा career@nrb.org.np मा सम्पर्क गर्न सकिनेछ। यो सूचना तथा उपरोक्त पदको पाठ्यक्रम ब्याङ्कको वेबसाइटमा राखिएको छ भनेको छ। यदि थियो राष्ट्र ब्याङ्कबाट चाहिँ विभिन्न सङ्ख्यामा कर्मचारी माग गरेको, धेरैको सङ्ख्यामा करारतर्फ कर्मचारी माग गरेको छ।
यो सूचना तपाईँले हेरिहाल्नुभयो र एप्लाई गर्ने तरिका पनि साधारणमा भनिदिइहाल्छु। nrb.org को साइटमा जाने, त्यस पछाडि यहाँ क्यारियर सेक्सनमा अनलाइन पोर्टल फर कन्ट्र्याक्ट एप्लिकेसनमा क्लिक गर्ने, त्यस पछाडि एउटा फर्म खुल्छ है, यो कुराहरू तपाईँ पढ्नुहोला। त्यस पछाडि तपाईँसँग अलरेडी एकाउन्ट छ भने लगइनमा गएर लगइन गर्ने अथवा रजिस्ट्रेसनमा गएर नयाँ पहिला एकाउन्ट बनाउनु पर्ने हुन्छ। यहाँ दिएको छ विभिन्न पदहरू, आवश्यक योग्यता पनि यहाँ दिएको छ। त्यसपछि कुनै एउटा मा क्लिक गर्ने, एप्लाईमा क्लिक गर्ने। त्यस पछाडि अब यहाँ तपाईँको रजिस्ट्रेसन गरेको छैन भने पहिला रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। Title, name, middle name, email राख्ने, पासवर्ड राख्ने, त्यसपछि यो कोड राखेर कन्टिन्यू गर्ने। अलरेडी एकाउन्ट छ भने क्लिक हेरमा क्लिक गरेर गर्ने, त्यस पछाडि एप्लाई गर्नु होला। र सिलेबस चाहिँ क्यारियरको नोटिसभित्र यहाँ राखेको छ है, यहीँ हेर्नु होला। यति नै छ साथीहरू, कृपया कस्तो लाग्यो भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू फेरि पनि च्यानलमा निरन्तर प्रकाशन भइरहनेछन्। विभिन्न जबका नोटिसहरू तपाईँ आएर हेर्न सक्नुहुन्छ।